नमस्कार सम्पूर्ण लोक पारखी, सङ्गीत पारखी दर्शकहरू र श्रोताहरूमा म उमेश सिंह ठकुन्नाको तर्फबाट हार्दिक नमस्कार छ। र आज म लोक सङ्गीत, लोकगीत र विभिन्न सङ्गीतका पाटाहरूमा बजाइने नेपालको चर्चित बाजा मादल, जुन मादलको तालहरूमा हामी विभिन्न किसिमका गीतहरू गाउँछौँ, विभिन्न किसिमका गीतहरूमा नाच्ने गर्छौँ, त्यो मादल विशेष गरेर हामी दुईटा मात्रै तालहरू देखेका छौँ, ख्याली र झ्याउरे। तर यसभित्र पनि विभिन्न गीत सङ्गीत भेग अनुसार विभिन्न किसिमका तालहरू हुन्छन् भन्ने मैले सुनेको थिएँ। त्यही सिलसिलामा म आज यो आफूले कौतूहल लागेर खोज्दै कस्ता कस्ता मादलका तालहरू हुन्छन् भन्ने जिज्ञासाका साथ आज म नेपालका चर्चित मादलवादक, नेपाल लोकदोहोरी प्रतिष्ठानका विभिन्न कार्यक्रमहरूदेखि लिएर सप्ताहदेखि लिएर नेपालका युट्युब अनलाइन च्यानलहरूमादेखि लिएर रेकर्डिङ विभिन्न स्टुडियोहरूमा विभिन्न मादलका तालहरू बजाइरहनुभएका मेरो आदरणीय दाई कमल दाई, कमल ओली दाईको निवासमा छु। म दाईलाई नमस्ते टक्न सबभन्दा पहिला त धेरै वर्षपछिको भेटघाटमा म आज दाईलाई विभिन्न तालहरूको बारेमा केही बजाएर यो च्यानल मार्फत, यो हाम्रो कमल दाईको आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गर्नुको निमित्त आज मौकाले भेट भएको छ।
नमस्कार।
त्यही सिलसिलामा मैले दाईलाई आज कुनै तालहरूको बारेमा सोध्दैछु, कस्ता किसिमका तालहरू हुन्छन् दाई, त्यसको बारेमा छोटो जानकारी दिएर बजाइदिनु होला।
यो खास चाहिँ मादलको ताल चाहिँ दुई किसिमको मात्रै हुन्छ, झ्याउरे अथवा झ्याम्टे, झाम्रे भन्छ हाम्रो पश्चिमतिर, र ख्याली एउटा कौरव मात्रै, कौरव भयो ख्याली भयो, झ्याउरे र ख्याली दुई किसिमको मात्रै ताल हुन्छ। त्यो भित्र चाहिँ हामीले चाहिँ हरेक भेग अनुसार हरेक गीत अनुसार चाहिँ हाँगा बिगाहरू छुट्याएर चाहिँ बजाउनु पर्ने हुन्छ। तीमध्येमा चाहिँ जस्तै अब देउडा, कौडा, टप्पा, सोरठी, मारुनी होइन इत्यादि जति नेपाल अधिराज्यभरिमा चाहिँ बजाइने मादलका बोलहरू हुन् ती झ्याउरे र ख्यालीबाट मात्रै चाहिँ हामी डिभाइड गरेर अथवा हाँगा बिगाबाट चाहिँ छुट्याएर चाहिँ हामीले आफ्नो चाहिँ क्षेत्र अनुसार आफ्नो गीतको भेग अनुसार चाहिँ ती बोलहरू चाहिँ हामीले बजाइने गरिन्छ। खास चाहिँ यही बोल हान्नुपर्छ भन्ने कुनै चाहिँ हुँदैन। हामीले चाहिँ जसरी पनि माझेर हुन्छ अथवा कसरी हामीले चाहिँ बुट्टा भर्न सकिन्छ त्यसरी चाहिँ बजाइन्छ। मैले चाहिँ अब सुरुमा चाहिँ मेरो गाउँतिर चाहिँ एउटा घरमा नाच गान गर्दाखेरि अर्को घरमा जाँदाखेरि बोल बाटो हिँड्दाखेरिको बोल चाहिँ मैले बजाउँछु। यो भयो। अब हामी चाहिँ म चाहिँ मानौँ आफ्नो घरदेखि काठमाडौँमा पसिसकेपछि काठमाडौँमा हरेक किसिमका बोलहरू मैले चाहिँ आदरणीय गुरु खड्ग गुरुको चाहिँ साथमा चाहिँ लिएर मैले धेरैचोटि चाहिँ समूहमा चाहिँ हामीले चाहिँ 9-10 जनाको ग्रुपमा चाहिँ बजाएका बोलहरू चाहिँ म आज फेरि आफ्नो च्यानल मार्फत चाहिँ यहाँहरूलाई पस्न चाहन्छु। यहाँहरूले अलिअलि चाहिँ चटनी मात्रै पस्न चाहन्छु, धेरै मैले यहाँ समावेश गर्न सक्दिनँ। त्यसले गर्दाखेरि एउटा सरस्वती सन्त्याउने बोल भनिन्छ, त्यसलाई चाहिँ मैले हान्न चाहन्छु। यो भयो। अब मैले एउटा सोरठी बोलको चाहिँ एउटा सानो पिस मात्रै हाल्छु यहाँहरूको अगाडि। यो सोरठी भन्ने कुरा 16 प्रकारको हुन्छ भनिन्छ। त्यसमध्ये जस्तै पूर्वतिरको भयो, हाम्रो पश्चिमतिरको भयो, मध्यपश्चिमतिरको भयो, सुदूरपश्चिमतिर हरेक क्षेत्रमा चाहिँ आफ्नो आफ्नो भूभागमा चाहिँ 16 किसिमको सोरठी पाइन्छ भन्ने बुझिन्छ र ती सोरठीको चाहिँ अलिकति पिस मात्रै मैले यहाँहरूको अगाडि बजाउँछु।
मैले एउटा हाम्रो मध्यपश्चिमतिर बजाइने ठाडो भाका फाग भन्छ, त्यस्तो बोलमा गीतमा चाहिँ बजाइने घाँसे गीतमा चाहिँ बजाउँछु। यो जम्मा 5 मात्राको मात्रै हुन्छ यो गीत चाहिँ। अब यसपछि मैले झ्याउरे गीतको चाहिँ, झ्याउरे अब सालै चाहिँ त मैले एकचोटि पछि हानौँ होला। अब एउटा झ्याउरे गीत नै गाएर बजाइदिन्छु। झ्याउरे गीतको अलिकति अगाडिको पार्ट मात्रै हान्छु। यो थारू बोल, पैसारो, यो पैसारो भयो। यसपछि मैले अब सारिङ्गे बोल, यसपछि मैले ख्याली बोल हान्छु अलिकति। रेशम फेरि रे, रेशम फेरि रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फेरि रे, रेशम फेरि रे, रेशम फेरि रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फेरि रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फेरि। अब झ्याउरे हान्छु एउटा झ्याउरे गीतको। अब एउटा टप्पा गीत।
यसो बजाउनुहुन्छ होइन, दोहोरीमा धेरै गीतहरू आउँछन्, सालैजु, टप्पा, कौडा, सबै किसिमका बालनहरू सबै किसिमको आउँछन्। त्यतातिर पनि एक दुईवटा तालहरू हान्ने हो कि सालैजीहरू त्यस्तो कौडाहरू होला होइन, सबै किसिमको गीत गाइन्छ त्यहाँ त।
त्यही अब दोहोरीतिर हान्ने पनि अब एउटा कौडा